अहिलेको अवस्थामा थुप्रै अभिभावकले आफ्नो बच्चालाई सानो उमेरदेखि मोबाइलको लत बसालिराख्नु भएको छ, जसले गर्दा बच्चामा वर्तमान अवस्था र भविष्यमा विभिन्न मानसिक समस्याहरू निम्त्याउन सक्छ। यो कुराहरू कहिले ख्याल गर्नुभएको छ? आजकल धेरै घरमा एउटै दृश्य देखिन्छ। बच्चाले खाना खान मान्दैन मोबाइल, बच्चा रोयो मोबाइल, अभिभावक बिजी छ मोबाइल, शान्त बनाउनु छ मोबाइल। यसरी बच्चालाई बारम्बार मोबाइल फोनको प्रयोग गरिरहँदा बच्चामा यसको हेबिट बसिसकेको हुन्छ, लत बसिसकेको हुन्छ, जसले गर्दा यी विभिन्न समस्याहरू देखा पर्न सक्छन्। पहिलो समस्या, भाषा र बोलीको विकासमा ढिलाइ। सानै उमेरदेखि मोबाइलमा व्यस्त रहँदा बालबालिकाले मानिसहरूसँग कुराकानी गर्ने अवसर पाउँदैनन्। यसले गर्दा उनीहरूको बोल्ने क्षमतामा ढिलो हुने, शब्द भण्डार कम हुने र आफ्ना भावना व्यक्त गर्न गाह्रो हुने जस्ता गम्भीर समस्याहरू देखिन्छन्। दोस्रो समस्या, मानसिक स्वास्थ्य र उनीहरूको व्यवहारमा समस्या। अत्याधिक स्क्रिन टाइमले बालबालिकामा चिन्ता, डिप्रेसन र स्वभावमा आक्रामकता बढाउँछ। मोबाइल नपाउँदा रुने, कराउने वा झर्को मान्ने जस्ता व्यवहार देखा पर्नु मानसिक स्वास्थ्यमा परेको नकारात्मक असरको सङ्केत हो। तेस्रो समस्या, संज्ञानात्मक विकासमा अवरोध अथवा कग्निटिभ डेभलपमेन्ट इम्पेयरमेन्ट। धेरै मोबाइल चलाउने बालबालिकाको एकाग्रता र स्मरण शक्ति कमजोर हुन्छ। यसले गर्दा उनीहरूमा सृजनात्मक सोचको कमी हुने र शैक्षिक गतिविधि वा पढाइमा ध्यान केन्द्रित गर्न नसक्ने समस्या उत्पन्न हुन्छ। चौथो समस्या, सामाजिक सिपको अभाव, ल्याक अफ सोसियल स्किल्स। वास्तविक संसारमा साथीभाइ र परिवारसँग घुलमिल हुनुको सट्टा भर्चुअल संसारमा रमाउनाले बालबालिकामा सामाजिक व्यवहार र नैतिकताको विकास हुँदैन। यसले उनीहरूलाई समाजमा अरूसँग सम्बन्ध गाँस्न र सहकार्य गर्न चुनौतीपूर्ण बनाउँछ। पाँचौँ समस्या, शारीरिक स्वास्थ्य र बच्चाको दृष्टिमा समस्या। शारीरिक हलचल नहुँदा बालबालिकामा मोटोपन बढ्छ भने लगातार स्क्रिनमा हेर्दा आँखाको ज्योति कमजोर हुने र निद्रा नलाग्ने जस्ता समस्याहरू देखिन्छन्, जसले समग्र स्वास्थ्यमा दीर्घकालीन असर पुर्याउँछ। त्यसैले बालबालिकाको प्रारम्भिक विकासका लागि प्रविधिभन्दा बढी मानवीय अन्तर्क्रिया र बाहिरी खेलकुद अपरिहार्य हुन्छ। अभिभावकले उनीहरूको डिजिटल समयलाई कडाइका साथ निगरानी गर्न आवश्यक छ।